हुन सक्छु। र त्यो हस्पिटलको बेडमा म एक्लै थिएँ। अनि त्यसपछि मेरो आमा आउनुभयो, अनि त्यसपछि आमा सँगै हुनुभयो अनि केही महिनासम्म। अनि म लडेको एक महिनापछि अनि त्यो नानी जन्मियो, जसको नाम विकास अधिकारी हो है। हाम्रो अहिले त्यो छोरा अहिले आउँदै हुनुहुन्छ। अनि त्यस कारण गर्दाखेरि हामी परमेश्वरलाई महिमा दिनुपर्छ, किनभने हरेक कुरा परमेश्वरको योजनाभित्र हामीहरूको जीवन पर्दछ। सुन्दा दुःख लाग्दो कुरो छ, तर पनि सम्पूर्ण कुरा दुःखबाट नै परमेश्वरको जीवन आउँदछ, जन्मिँदछ। त्यस कारण चाहिँ एक महिनापछि छोरा जन्मेपछि अनि मेरो अनि श्रीमती मकहाँ आयो छोरा लिएर। अनि हामी सँगै 3 वर्ष त्यस हस्पिटलमा बस्यौँ। हामी लगभग 1 वर्ष हामी बिरामी भएर बेडमै बस्यौँ। अनि त्यसपछि 1 वर्षपछि अनि म त्यहीँभित्र सेवकाईमा लागेँ। अनि 1 वर्ष बिरामी भएकै बेलामा बेडमै सुतेर मैले बाइबलका कुराहरू धेरै सिक्ने मौका पाएँ। र मलाई विशेष गरेर पोखराबाट आउने हाम्रो दाजु रेशमराज पौडेल, दाउद मोसी भन्ने दाजु हुनुहुन्थ्यो, उहाँ पास्टर बुवा हुनुहुन्छ। अनि उहाँहरूले मलाई बाइबल राम्रो सिकाउनुहुन्थ्यो र बाइबलको कुराहरू बुझाउनु बेडमै सिकाउनु उहाँले सुनाउनुहुन्थ्यो। र बेडमै सुतेर मैले येशू पाएँ। हालेलुया। अनि मैले नजिकैको एकजना दाजुको घरमा व्हिलचेयरमा बसेर बप्तिस्मा दिन पाएँ। किनभने मेरो बेड सोल थियो पछाडिपट्टि, म पानीमा डुब्न सक्दिनँ, म छिर्काबाट मलाई बप्तिस्मा दिएको थियो। त्यो दिन मैले प्रभु पाएँ र जसको अर्थ मैले मुक्ति पाएँ, मैले जीवन पाएँ। हालेलुया। त्यसकारण हरेक कुरा परमेश्वरको योजनाभित्र हामीहरू सबैजनाको जीवन पर्दछ। हामी बाइबलमा पाउँछौँ धेरै। हामी मत्ती, मर्कुस, लुका मैले पढ्दै भए पनि त्यो आँपीपलमा, आँपीपल भन्ने ठाउँको हस्पिटलमा मैले मत्ती, मर्कुस, लुका, यूहन्नामा यी बाइबल पढ्दै पनि धेरै जस्तो मैले खालि अपाङ्गता भएका व्यक्तिहरू मात्रै देखेँ कि मेरो आँखाले खालि त्यो तिनीहरू मात्रै मैले देखेँ। र परमेश्वरले उनीहरूलाई कति ठुलो प्रेम गर्नुभएको, हामीहरू जस्तालाई कति गहिरो प्रेम गर्नुभएको परमेश्वरले हाम्रो निम्ति। अनि यो कुरा चाहिँ मेरो जीवनमा एकदम गहिरो रूपबाट छाप बसेको छ। त्यस कारण चाहिँ परमेश्वरको प्रेम कति हाम्रो निम्ति कति अग्लो छ, कति हामीलाई उहाँले प्रेम गर्नुभएको छ। त्यस कारण चाहिँ हामी दुर्बल हुँदाखेरि परमेश्वरको अनुग्रह आउँछ भन्ने कुराहरू हामीले ती वचनहरूमा मत्ती, मर्कुस, लुका, यूहन्नामा हामीले ती कुराहरू हामीले पाउँदछौँ। त्यस कारण मैले मुक्ति पाएँ। मेरो श्रीमतीले 1 वर्षपछि अनि बप्तिस्मा दियो। मेरो श्रीमती अलिकति मानिरहेको थिएन बप्तिस्मा दिनुको निम्ति। उसलाई मलाई टिका लगाउनुपर्छ, हामी बाहुनको परिवार टिका लगाउनु पर्दछ, ऊ एकदम गाह्रो थियो मेरो श्रीमतीको लागि। अनि मेरो श्रीमतीले पनि बिस्तारै अनि उसले बुद्धि आयो, उसले लियो। अनि विशेष गरेर एउटा त्यो हस्पिटलको एउटा प्रेयर रुम भन्ने छ, त्यो प्रेयर रुममा मलाई काम दियो, वचन बाँड्ने काम दियो। अनि त्यसपछि गीत गाउने, गीत त मेरो स्वर थिएन तर पनि गाउनु पर्थ्यो। अनि त्यहाँ बसेर हाम्रो सुसमाचार यस्तो खालको थियो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्थेँ मैले सुरुमा कराएर, पहिला आउनुहोस् आउनुहोस् सुसमाचार सुन्नुहोस् भन्थेँ मैले ओपिडीको मान्छेहरूलाई। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, मैले यस्तो बोल्थेँ। किनभने मेरो यो हृदयभित्र ठुलो जागृति थियो, धेरै पवित्र आत्मा थियो, मलाई येशू ख्रीष्टप्रति ठुलो विश्वास थियो। किनभने मलाई परिवारले छोडेको जस्तो है, परिवारले छोडेको, पुरै टोटली परिवार छोडेको भयो। पहिला सुरुमा परिवार किन गयो? मैले त तँलाई सहायता गरेको थिएँ, तैँले पनि मलाई, यसले भोलि मलाई सहायता गर्छ, तँलाई मैले बोकेर हस्पिटल पुर्याएको थिएँ, तैँले पनि भोलि यसले भोलि पनि मलाई गर्छ भन्ने मानिसहरूको मनमा भएर मानिसहरूले बोकेर त्यसरी लान्छ। जब त अब म उनीहरूको निम्ति बोक्न सक्ने थिइनँ, त्यसपछि उनीहरूले सर मलाई छोडेर गयो र म हस्पिटल बेडमा एक्लै थिएँ। त्यो हस्पिटलको बेडमा मेरो साथमा को थियो? मेरो साथमा प्रभु येशू हुनुहुन्थ्यो। हालेलुया, आमेन। त्यस कारण चाहिँ ईश्वर हामीलाई छोड्नुहुन्न, मानिसले हामीलाई छोड्छ। बाइबल लेखेको छ, हो हामीलाई आफूलाई जन्म दिने आमाले छोडेर कहिले जान सक्छ? बाबाले हामीलाई छोड्न सक्छ, शरीरले हामीलाई छोड्न सक्छ, सबैले हामीलाई छोड्न सक्छन्। तर येशू भन्ने महान परमेश्वरले तपाईँ र मलाई दुर्बल अवस्थामा कहिले पनि उहाँले छोड्नुहुन्न, त्याग्नुहुन्न, हामीलाई फाल्नुहुन्न। उहाँले हामीलाई अनन्त जीवनको भागीदार बनाउनु भएको छ। हालेलुया। त्यस कारण यो वचन तपाईँ र हाम्रो निम्ति महत्त्वपूर्ण छ, सबै मानिसहरूको निम्ति। मानिसहरू आँखा छ, मानिसहरूको खुट्टा छ। मेरो त खुट्टा छैन, मेरो त यो छाती घाँटीभन्दा अलिकति तलदेखिको चिमाटो भने थाहा हुँदैन मेरो शरीर, मेरो टाउको र हात मात्रै हो। तर संसारको सबैभन्दा राम्रो सुन्दर बलियो मै नै हो। हालेलुया। मै नै हो। किनभने मैले त जुन कुरा पाएको थिइनँ त्यो कुरा पाएँ, जुन कुरा मैले आशा गरेको थिएँ त्यो कुरा मेरो लागि सधैँको लागि गुम्यो, जुन कुरा मैले कहिले पनि पाउँथिनँ त्यो कुरा मैले जीवनभरि पाएँ। हालेलुया। त्यो चाहिँ मेरो येशू हो। आज मेरो खुट्टा गुम्यो, हजुरहरूको आँखा गुम्यो, कसैको केही गुम्यो होला, कसैको केही गुमेको होला, कसैको केही बहुमूल्य कुराहरू गुमेको होला, तर ती कुराहरूभन्दा अझ बहुमूल्य कुरा हाम्रो येशू हुनुहुन्छ। म पछाडि बसेर सोध्दै थिएँ, यहाँ अगाडि प्रेम भाइसँग कुरा गरेको थिएँ। प्रेम मेरो एकदम गहिरो साथी हुनुहुन्छ है, पुरानो साथीदेखि हो। अनि धेरै साथीहरू 15-20 जना हाम्रो दृष्टिविहीन साथीहरूसँग मैले पनि सङ्गति गरेँ सुन्दरढोका मण्डलीमा पहिलेदेखिकै। अनि उहाँहरूसँग सङ्गति भएको फेरि मलाई एकदम रमाइलो लाग्थ्यो, एकदम राम्रो लाग्थ्यो। परमेश्वरले दृष्टिविहीनलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई जहिले पनि वास्ता राख्नुहुन्छ, दुर्बल भएका व्यक्तिहरूलाई। पावलले के भनेका छन्? दोस्रो कोरिन्थी 12 अध्यायको हामी 8, 9, 10 मा पाउँछौँ होला। पावल दुर्बल हुँदाखेरि उहाँको जीवनमा एउटा काँडो थियो भन्नुहुन्थ्यो। त्यो काँडो के हो मलाई थाहा छैन, तर काँडो उहाँले भन्नुहुन्थ्यो। जब त्यो काँडो भएको, जब म दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया। जब म दुर्बल छु परमेश्वरको अनुग्रह म माथि छ। हालेलुया। त्यस कारण चाहिँ संसार भनेको केही दिनको लागि हो। भजन सङ्ग्रहमा लेखेको होला जस्तो लाग्यो मलाई, मानिसको आयु भनेको 70, 80 67 खायो भने 80 होला भनेर लेखेको छ। त्यहाँभन्दा मान्छे त बाँच्न सक्दैन भनेर लेखेको छ। उत्पत्तिमा हामीले मान्छेको आयु 120 वर्ष होला, मान्छे 120 वर्ष कति दिन त्यो छिटो छिटो गइहाल्छ त्यो कुराहरू। तर मानिसको आयु भनेको एकदम छोटो हो, एकदम छोटो हो। तर येशूको आयु अनन्त हो। हालेलुया। त्यो अनन्त तपाईँ र म हो। आमेन। तपाईँ र म हो त्यो अनन्त। त्यस कारण परमेश्वरको योजनामा मलाई रुखमा लानु, उहाँले मलाई रुखबाट लडाउनु, स्पाइनल कर्ड इन्जुरी बन्नु, हिँड्न नसक्नु, अर्काको सहारामा बाँच्नु, अनि सबै संसारको मान्छेले कठै बिदा भनेर बिचरा भनेर चुचु गर्नु, यो पनि मेरो लागि शक्ति थियो। आमेन। तपाईँहरूको लागि पनि शक्ति हुनसक्छ। बागडोलमा कतिजना, मेरो घर बागडोल हो, मेरो आफ्नो घर यहाँ नजिकै छ, त्यहाँ दृष्टिविहीन साथीहरूले लौरो लिएर हिँडिरहनुहुन्छ कतिजना। सायद त्यहाँ नजिकै चर्च छ, त्यो चर्चमा उहाँहरू जानुहुन्छ, लौरो लिएर हिँड्नुहुन्छ। कहिले कहिले उहाँ ठ्याक्क कता कता यो पानीको ढलतिर पर्नुपर्ने हुन्छ है। मान्छेले हरेक तरिकाले सोध्छन्। हामी त्यहाँ तिहार पसलमा चोकमा हुन्छौँ, अनि त्यहाँ भनेको म सुन्छु, सत्य मान्छेले भनेको कुरा, त्यो भन्दा मलाई चोट लाग्छ, खुसी पनि लाग्छ। संसारले छोटो तरिकाले हाम्रो प्याच्च भन्छ, तर तिनीहरूको आयु अल्प आयु हो, छोटो आयु हो। हामी उनीहरूलाई यीशुको बारेमा सिकाउँछौँ, हामीलाई उनीहरू गाई खाने धर्म यस्तो के के भन्छ है। तर परमेश्वरले चुनेको व्यक्ति नै हाम्रो निम्ति जीवन हो। काम गरेँ, जुन मानिसहरू त्यहाँ मृत्यु हुन्थ्यो त्यो परिवारको निम्ति, जुन मानिसहरू एक्लो हुन्थ्यो उनीहरूलाई साथ दिनुको निम्ति मैले त्यहाँ राम्रो काम गरेँ। अनि मेरो श्रीमतीले अनि हस्पिटलमा काम पायो र मेरो परिवारले कहिले पनि हेरेन। हाम्रो खानुको लागि धेरै दुःख थियो, हस्पिटलले नै हाम्रो सहायता गर्यो। पछि एक वर्षपछि आएर त्यहाँको चर्चले हाम्रो सहायता गर्यो। मेरो छोराको लागि दुधको पैसाहरू, बारीमा काम गर्ने कुराहरू, बारीमा नर्सिङको कामहरू रुवा पनि धोयो, हस्पिटलमा पुस्ने काम पनि गरेर उसले त्यस्तो काम पायो। हामी त्यसरी खायौँ। त्यसपछि हामी त्यहाँ बसेर मैले अलिकति ल्याबको बारेमा सिकेँ, क्यासियर पनि सिकेँ मैले त्यहाँ बसेर। अनि पाटन हस्पिटलमा आएर उतै ल्याबको काम गर्ने इच्छा लाग्यो। अनि हामी आयौँ, काठमाडौँमा आयौँ। तर पाटन हस्पिटलले हामीलाई बस्ने क्वार्टर दिएन। त्यसपछि हामी एकान्त कुनामा डेरा गरेर बस्यौँ। अनि त्यसपछि हाम्रो त्यो डेरा पनि समस्या भयो। हामी पुल्चोकमा गएर एउटा जोशी घरमा बस्यौँ। अनि त्यहाँ बसेर हामीले पनि आर्ट गर्ने काम गऱ्यौँ। अनि त्यसपछि आर्ट गर्दा गर्दा एक वर्षपछि ठुलो धेरै पैसा भएको हामीले देख्यौँ। हामीले ब्याङ्कमा, कृषि ब्याङ्कमा न्यु रोडमा हामीले पैसा जम्मा गर्थ्यौँ। अनि एक वर्षपछि गएर पैसा हेर्दा थुप्रो भएको रहेछ हाम्रो पैसा। त्यसो हामीले तुरुन्तै आएर बागलुङमा हामीले जग्गा किन्यौँ। त्यसपछि हामीले अनि तुरुन्तै घर बनायौँ र हामी त्यहाँ सर्यौँ। अनि त्यही कोठामा हामी येशूको सङ्गति गऱ्यौँ। हालेलुया। किनभने मेरो घर प्रार्थनाको घर थियो र मैले त्यो घरलाई प्रार्थनाको घर बनाएँ। र तीबाट हामीले तिनजनाबाट सुन्दर ढोका मण्डली सुरुवात गऱ्यौँ। मैले किन सुन्दर ढोका मण्डली सुरुवात गरेँ भन्दाखेरि जब म मेरो चर्च जान्थेँ, असारको महिना थियो, पानी परिरहेको थियो, धोबीघाटको बाटो हुँदै चर्च जानु पर्थ्यो। मेरो इटान चर्च र पाठो बुवाको नाम नलिउँ होला। चर्च जाँदै थियौँ बाटोमा हामी, अनि जाने कि नजाने भन्दाखेरि जाने नि चर्च, रुइएर पनि जाने भन्ने आयो। अलिकति पानी बस्यो। त्यसपछि हामी बुढाबुढी मिलेर छोरो हुलचेयरमा राखेर हामी चर्च गयौँ। जब हामी चर्चको ढोकाभित्र पस्यौँ, कसैले हामीलाई सहायता गरेर भित्र बसायो। अनि यहाँ रातो कार्पेट थियो, त्यो कार्पेटभित्र मेरो व्हिलचेयरको टायरले पुरै हिलम्मै बनायो। त्यसपछि त्यहाँको अगुवाले मलाई च्याप्प टिपेर लगेर अनि जुत्ता अगाडि लगेर राखिदिए, जहाँ जुत्ता र चप्पल राखिदिए ती लगेर राखिदिए। त्यसपछि मलाई यसरी बस्दा बस्दा सबैलाई जयमसी जयमसी भन्दा भन्दा म त सबैलाई जयमसी स्वागत गरेर बसिरहेको लाग्यो। सबैजना भित्र पसिसकेपछि चप्पल कुरी मान्छे जस्तो लाग्यो। त्यसपछि आफूले है, अनि त्यसपछि आएर भेटी उठाउँदै आएँ, तर म कहाँ भेटी उठाउनु कोही पनि आएन। त्यसपछि मन दुखो, अपाङ्ग व्यक्ति त्यतै थिएँ, तर तुरुन्तै हृदय दुखिहाल्यो। त्यसपछि आएर अनि म चर्च गइनँ, कहिले पनि चर्च गइनँ। पाठो बुवा पनि आउनु भएन, अगुवाहरू पनि आएन, किनभने हामीलाई त परमेश्वरले मात्रै वास्ता गर्नुहुन्छ, मानिसले त त्यतै हो। त्यस कारण सुन्दर ढोका मण्डली त्यसरी सुरु भयो। सायद त्यो पनि परमेश्वरको योजना थियो होला। पाठो बुवासँग मैले पछि भेटेँ, अनि उहाँलाई यो कुरा पनि गरेँ, मैले वचन पत्रिका पनि यो लेखेर हालिसकेको छु है। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको योजना पनि थियो, मान्छेलाई दोष होइन, तर योजना परमेश्वरको यसरी आउँदछ। र सुन्दर ढोका मण्डली तिनजनाबाट सुरु गर्यो र कति त प्रभुमा सुतिसक्नु भएको छ, म मात्रै बाँकी छु जस्तो लाग्छ। र त्यसमा प्रभुले सुन्दर ढोका मण्डली अहिले हाम्रो लगभग 500 भन्दा बेसी विश्वासीहरू हुनुहुन्छ सुन्दर ढोका मण्डली। म खुट्टा नभएको व्यक्तिले सगरमाथाको मानिसहरूलाई बप्तिस्मा दिएको छु, लगभग 200-300 जनालाई। म कहिले पनि हुम्ला जान सक्दिनँ, मुगु जान सक्दिनँ, म कहिले पनि जुम्ला जान सक्दिनँ। त्यहाँ हाम्रो सुन्दर ढोका मण्डलीहरू छन्। आमेन। त्यहाँ हाम्रो मण्डली घरहरू छन्, त्यहाँ विश्वासीहरू छन्, अनि हामी त्यहाँ गएर बप्तिस्मा दिन्छौँ। मेरो श्रीमती त जुम्ला भनेपछि उसको सङ्गति भनेकै जुम्ला हो। ऊ जुम्लाको भाषा उसलाई राम्रो आउँछ र जुम्लासँग ऊ एकदम नजिक छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो मण्डली अर्घाखाँचीमा, गोर्खामा, तराई ठाउँ ठाउँमा हाम्रो मण्डलीहरू छन्। अनि यो मण्डली प्रेरित 3 अध्यायबाट जसरी पत्रुस, यूहन्ना र पत्रुसलाई येशू ख्रीष्टले त्यो जन्मेदेखिको अपाङ्गलाई त्यो ढोकामा बाबुआमाले उसको अभिभावकले मागोस् र ती सत्य मान्छेले खान पाउन् भन्ने उद्देश्यले राखेका थिए खानेकुराहरू, त्यसले ज्यान पालोस् भन्ने थियो। अनि त्यो बाटो जाँदाखेरि जसरी येशूको नाममा पत्रुस र यूहन्नाले आशिषको हात दिएर उनीहरू निहुरे, होचे, येशूको नाममा उठाए, जुरुक्क उठ्यो, निको भयो। कहाँ गयो? मण्डलीभित्र गयो। हालेलुया, आमेन। येशू ख्रीष्टले हामीलाई यसरी हामीलाई मण्डलीहरू सिर्जना गर्दै जानुभयो। येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट तपाईँ र मेरो जीवन हुनुहुन्छ। जीवन। अब हामीलाई कुन जीवन चाहियो?
हामीलाई कुन जीवन चाहियो? एक दिन मेरो खुट्टा हिँड्नेछ, तपाईँको आँखाले देख्नेछ, गुङ्गाले बोल्नेछ, बहिरोले सुन्नेछ। येशू ख्रीष्टको राज्य येशूले भन्नुभएको छ, अपाङ्गता भएको व्यक्तिलाई मैले एउटा भूमि तयार गरिसकेको छु। हालेलुया। यो तपाईँ र मेरो निम्ति।